All right, what's up, what's up? So guys, अहिले चाहिँ भनौँ न अपराह्नको 2 बज्दैछ गाइज है। सो अनि अहिले म खाँदैछु मिल्क सेक है। अब म बढाउँदैछु मेरो वेट है। तपाईँहरू कुरा गर्नुहुन्छ सही है। यता बसेछन् 220 पल्सर है है। यता बसेछ एउटा होन्डा
CBR 600 RR है।
है। सो अल राइट गाइज, अनि अहिले चाहिँ भनौँ न दिउँसोको 2 बज्दैछ। अनि आज चाहिँ भ्लग चाहिँ जे होस् भनौँ न मिल्क सेकबाट भइरहेको छ है गाइज। अब चाहिँ म मेरो वेट चाहिँ गेन गर्ने प्रोसेसमा छु गाइज है। सो म 3-3 घन्टामा चाहिँ केही न केही खाइ नै रहेको हुन्छु क्या, लाइक अलिक टन्न वेट बढाउने, जस्तै कि मिल्क सेक भयो, चिज भयो है। सबै हेरौँ कतिको के हुन्छ। अहिले चाहिँ हामी रेगा र म चाहिँ गोकर्ण फरेस्ट हो कि गोकर्ण रिजोर्ट घुम्न जाँदैछौँ होइन। रुममा बस्दा बस्दा अल्छी लाग्यो क्या, कहाँ जाने कहाँ जाने भयो। अनि त्यहाँ यसो होइन के डियरहरू यसो हरिणहरू देख्छ अरे, त्यसो मैले टिकटकतिर सर्च गरेको थिएँ होइन।
पुलदेखि राइटले है, पुलदेखि राइट।
राइट ल। सो त्यही भएर अनि हामी यसो दाजुभाइ चाहिँ सर र त्यहाँ पुगेर आउनु पऱ्यो होइन, के कस्तो छ। रुममा नि कति बस्नु हौ, वाक्क लाग्ने मलाई बस्दा बस्दा नि। त्यही भएर हामी सर र दाजुभाइ चाहिँ हामी जाँदैछौँ है त। अनि अहिले हामी चाहिँ त्यही हो ट्याक्क है सर र जाँदैछौँ। अब बाटोमा के के हुन्छ सर र हेर्दै जानु होला हामीसँग गफ गर्दै है त साथीहरू। रुममा बस्दा बस्दा नि अल्छी लाग्छ भने हौ। फेरि अहिले जाडो महिना हो नि त, अनि जाडो महिनामा पनि बाइक चलाउनु नि अल्छी लाग्छ क्या, जे गर्नु नि अल्छी लाग्छ भने। भिडियो फेरि डेली हाल्नै पऱ्यो गाइज होइन। जाडो महिनामा त टक्क लगाएर हुन्छ नि, ब्ल्याङ्केटभित्र सुतिरहौँ हुन्छ भने। अब स्ट्रेट हो रे क्या, कति किलोमिटर स्ट्रेट?
सिधै सिधै 1 किलोमिटर हातै नछोडी हिँड्न।
ए ल
सिधै सिधै यही तल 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 तल।
यतै तल त मुलाले अहिले उल्टो बाटो भन्छस् के?
ए बे हेर बे
ए ल,
जानिसक्यो भनिरहेको छु।
यो रेगालाई अलि म्याप हेर्न आउँदैन क्या। मैले भन्दै थिएँ नि गाइज यो मुलाले म्याप हेर्न आउन्न भनेर, देख्नुभयो त यसले मलाई
ए म यहीँ माथि जाने देखाइरहेको थिएँ कि थिएन ल भन्दा त है।
ऊ त्यहाँको तल बस।
भनेपछि त्यहीँबाट नै छिर्नुपर्ने रहेछ राजा है। रिजोर्ट भनेपछि अनि हामीले पनि अहिलेसम्म नि म्याप त्यो रिजोर्टमै त हेरेँ।
यहाँबाट सिधै जाने हो?
सिधै जान अगाडि ठुलो पार्किङ छ।
ए हस्, धन्यवाद। ठाउँ त ठुलो रहेछ यार।
अनि यो चाहिँ हामीले गुगल म्यापमा रिजोर्ट भनेर नै त हेरिरहेको नि त। त्यही रिजोर्टदेखि भित्र घुमेर अनि होइन अब खानु पनि पऱ्यो घुम्नु पनि पऱ्यो होइन। त्यो बाइक त सपना देखिरहेको थियो इमेजिन के
खतरा छ त ठाउँ त। ओहो, ठाउँ त खत्रै रहेछ त है। कहाँ हो पार्किङ चाहिँ?
है।
ए यहाँ रहेछ त। अहिले चाहिँ के डियर हेर्न पाउँदैन?
अहिले आउँदैन, बेलुका मात्र हो, बिहान बेलुका हो। त्यही पनि अहिले जाडोले गर्दाखेरि त्यति आउँदैन।
ए हो र, यो लाइक आफै आउने हो? ए मैले टिकटकमा देखाएको थिएँ क्या, अनि भिडियो सिडियो बनाएको देखाएको थिएँ नि।
होइन,
त्यहीँ रिजोर्टदेखि नै छिर्ने चाहिँ होला कि जाँदा
पहिलो पहिलो हिजो बेलुका राखेको थियो, मलाई थाहा नै भएन।
अनि दाइ तल पनि एउटा तल्लो गेटमा क्या त्यो ऊ लेखाएको छ नि, मतलब गोकर्ण रिजोर्ट भनेर क्या, त्यो र यो सेम हो?
गोकर्ण
हो, त्यो एउटै हो।
त्यहाँबाट छिरे नि यहीँ नै पुग्ने हो?
हो, मेन गेट त्यही हो।
ए हो र। ए अनि खासा चाहिँ खानालाई चाहिँ कता हो दाइ?
यता पछाडि त्यो हेलमेट खोलेर जानु होइन क्यामेरा।
अँ हुन्छ, यो भित्र पछाडि।
अँ।
ए अहिले चाहिँ हामी यसो घुम्दैछौँ, तर हामी खासमा चाहिँ त्यही हो, मेन चाहिँ हामी डियरको लागि आएको। तर यहाँ डियरहरू चाहिँ त्यस्तो लाइक अहिले ऊ रहेछ नि त, जाडो मौसम रहेछ, नआउने रहेछ। तर ठाउँ चाहिँ ठुलो रहेछ रे क्या। जस तपाईँहरूले बिहे पार्टी सार्टी गर्नु छ भने टक्क लगाएर आउँदा हुन्छ है।
भ्यू हेर्ने होला नि।
अब यहाँबाट अब त्यही भ्यू हेर्ने जाने हो गाइज है। सो यहाँबाट यही हो, यही भ्यू हेर्ने, अब फर्किने गाइज। अब ठाउँ चाहिँ एकदम ठुलो छ क्या गाइज, कता के हो थाहा नै छैन भने क्या। लाइक अनि अलि अनि एरिया पनि रेस्ट्रिक्टेड रहेछ क्या, लाइक यहाँ सेक्युरिटी टाइट पनि रहेछ होइन।
हामी अनि यत्रो हिँडेर जानु तल।
कुन कुन ठाउँमा त फोनहरू लिन पनि पाउँदैन, क्यामेराहरू लग्न पनि पाउँदैन रहेछ। सो ठाउँ चाहिँ एकदम ठुलो छ क्या। अनि अब मेन चाहिँ डियर चाहिँ बिहान र बेलुका आउने हो र त्यही पनि लाइक यहाँ पालेको भन्दा चाहिँ आउने चाहिँ हो रहेछ क्या। ठाउँ चाहिँ वाइल्ड ठुलो छ गाइज, वाइल्ड ठुलो। हेर्नु त यो चाहिँ, यो माथि चाहिँ होटेल बुकको भयो, तल छुट्टै छ। जस ठिक छ, अब हामी हेर्न आएको डियरलाई होइन, जे जे देखिन्छ त्यही नै हेरेर चित्त बुझाउनुपर्छ गाइज है त। सो गाइज होटेल चाहिँ रिजोर्ट चाहिँ यही हो है। सो अब हामी
चोक्न मन लाग्यो।
सो हामी तपाईँहरू यसो भनौँ न, ओइ कति राम्रो। सो अब डियर सियर हेर्न पाइएन गाइज, अब जानु पऱ्यो अब घरतिर। अब ट्याक्क हामी यसो हेर्न मात्र आएको थियो कि, तर ठाउँ चाहिँ हेर्नु न गाइज, मा कसम ओभर ठुलो यार, मा त कसले इन्भेस्ट गर्यो होला है यत्रोमा, सेक्को हानिदियो भने यार। हेर्नु न रिजोर्टमा आउनलाई पनि यत्रो बाटो क्या, आमामामा।
यो चाहिँ गाउँ जान आँटे जस्तो
अँ अँ सानो चिटिक्कको छ है रेगा।
है।
दिदी दिदी कति पर्छ यसलाई? 85,000। ए राम्रो रहेछ, इलेक्ट्रिक हो? ए कति घन्टासम्म चल्छ यो? ए ओके ओके ओके, ल ठिक छ ठिक छ। अहिले चाहिँ हामी रुममा आइसकेको छौँ गाइज है। सो हामी चाहिँ जुन कुराले चाहिँ घुम्न गएको थियो नि त्यो कुरा नै भएन, नभएपछि त होइन घुम्नुको केही अर्थै भएन नि त। सो अहिले चाहिँ हामी आइसकेको छौँ। सो गाइज अहिले चाहिँ हाम्रो रुममा पाक्दैछ मासु, त्यही पनि के को भन्नु न, खसीको रे हो त।
खर्सीको।
अब अहिले चाहिँ हाम्रो रुममा पाक्दैछ खसीको मासु गाइज है। चट्ट चर्याप्प मेरो भाइले पकाउँदैछ।
तैँले यही थम्नेल हाल्नेवाला छैन अस्ति वाला थम्नेल हाल्छ
के हालौँ के हालौँ भन्दैन।
220 पल्सर
अनि यता अमृत भाइ पनि छन् है। तपाईँहरूले अरू कुरा जति जेसुकै भने पनि होइन, जे होस् हाम्रो फ्यामिलीमा चाहिँ खाना खाने बेला यति हाँस्छौँ हामी, यति हाँस्छौँ है। सो हँसाउनमा नम्बर हेत्तेरिका,
मारो भ्याङ्का
सो हँसाउनमा नम्बर 1 होइन रेगा अनि अमृत भाइ है। हँसाउने यस्तो हो, एउटा हाँसोको पात्र चाहिँ हाम्रो अमृत भाइ भइदिन्छन्, अनि हँसाउने मान्छे चाहिँ रेगा है।
हो नउराउन यहाँ
अनि अब के भयो आज दिउँसो के भएको भन्नु न गाइज, त्यो एउटा हामीले कुकिज लिएर आएको थियो क्या, लाइक बिस्किट होइन, मैले हिजो अराबिका क्याफेबाट लिएर आएको थिएँ कि। अनि रेगा र अमृत भाइले चाहिँ दिउँसो खाँदै थियो होइन। अनि त्यस पछाडि अनि अमृत भाइले त्यो कुकिज खाइसके पछाडि के भनेछ भन्दाखेरि, यो बिस्कुट त कस्तो सेम त्यो 220 बिस्कुट जस्तै छ यार मिठो भनेर भने होइन। यति हाँसेको थियौँ हामी गाइज, यति हाँसेको थियौँ होइन। अब त्यो 220 बिस्कुट हो क्या, 20 20 बिस्कुटलाई 220 बिस्कुट है। अनि अब अर्को कुरा चाहिँ अघि चाहिँ के भएछ भन्दाखेरि, तपाईँहरूले त्यो शिवजी द बोस रजनीकान्तको मुभी त हेर्नुभयो होला नि त होइन। अमृत भाइले के भन्छ होइन, टक्ला द बोस रे। अब म त अब टक्ला द बोस मुभी हेरेको छ रे के, यस्तो हाँसो। जस्तै हो हामी खाना खाने बेला चाहिँ होइन, जोस हाम्रो सानो परिवार मिठो परिवार होइन, चट्ट हामी खायो होइन, जोस रमाइलो होइन, जोस ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ। मासु रेगा, मासु मासु
एक पिस उता लिएर जा।
खसीको मासु, खसीको मासु, खसीको मासु गाइज, खसीको मासु भकभकी उमाल्दैछौँ हामी। पहिला सुरुमा चाहिँ यसलाई कुकरमा चाहिँ उसिनेको गाइज है। सो अहिले चाहिँ कराईमा राखेर भकभकी उमाल्दैछौँ हामी। इलामको घिउ, चर्याप्प इलामको घिउ, आहा यसरी भातमा यो मैले आज फेरि यो फेरि काउली मात्र होइन है, काउली पनि छ। अनि this is paneer, paneer,
paneer अनि आलु आलु
आहा मासु आयो मासु, स्वादिष्ट।
खाना पनि पाइयो।
सो त्यही हो गाइस, खाना चाहिँ एकदम बवाल भएको छ। अब चाहिँ चर्याप्प खाना खानुपर्छ, अनि भिडियो सिडियो एडिट गर्नुपर्छ गाइस है त। गाइस कसम भने यस्तो भात खायो नि आज त कुरै छोडिदिने यार। हेर्नु त पेट यत्रो पो फुलिरहेछ। खाना खाएँ, अब यो छिटेर हान्नुपर्छ गाइस है, ट्याक्क लगाएर।
आज यस्तो भएको थियो क्या गाइस, खास आज नि खाएको थिएन, अनि ओभर भोक लागेको थियो क्या, अनि वाइल खाइयो आज। त्यही हो गाइज, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई यो भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला गाइज है। Thanks for watching, bye, take care, peace.